जेनजीहरूले जुन विषय उठाए र उनीहरूले आन्दोलनमा आए त्यसमा राप्रपाको समर्थन थियो, त्यसमा कुनै विवादै छैन, किनभने राप्रपाले नै त्यो विषयहरू लामो समयदेखि उठाइराखेको थियो। यत्रो ठुलो विद्रोह र बलिदानपछि फगत एक थान सरकार परिवर्तन, केपी ओलीको ठाउँमा सुशीला कार्की र केही मन्त्रीहरू, अनि फेरि चाहिँ नि मध्यावधि निर्वाचन भनौँ न, बिचैमा एउटा निर्वाचन, त्यो समस्याको समाधान होइन। यो सरकार आफै नै संविधान बाहिरबाट आइसक्यो। जनभावना प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री थियो, तर यो संविधानले त गराउन सक्दैन। यही संविधानलाई अगाडि बढाएर त अहिले परिकल्पना गरिएको चुनाव चाहिँ यही संविधान अन्तर्गतको अस्तिकै जस्तो, त्यस कारण यो समस्याको समाधान होइन। त्यसैले यो सरकारले सबै राजनैतिक शक्तिहरूका बीचमा एउटा नयाँ समझदारी कायम गरेर देशमा फेरि कसैले कहिले द्वन्द्व गर्न नपाउने गरी र कसैले पनि आफूलाई उपेक्षित महसुस नगर्ने गरी नयाँ समझदारी गराउनै पर्दछ। ढिलो गर्ने हो भने भाग्नुपर्ने परिस्थिति आउँछ नेताहरूले भनेर हामीले भनेको थियौँ। त्यसको लागि चाहिँ वातावरण बनिराखेकै थियो। त्यो यस्तो परिस्थिति आउनमा अरूको चाहना थियो होला, अरूको प्रयत्न थियो होला, तर मूल रूपमा अहिलेको व्यवस्था र अहिलेको व्यवस्था ल्याउने नेतृत्वकर्ताहरू नै दोषी छन्।
जुन जेनजीको आन्दोलन छ नि, त्यसलाई राप्रपाले चाहिँ कसरी बुझ्छ?
हजुर,
यसमा त बाहिरी अलिक घुसपैठ भयो भन्ने पनि कुराहरू आइरहेको छ, राप्रपाले कसरी बुझेको छ?
भविष्यमा यसको समीक्षा हुने नै छ, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले लामो समयदेखि खास गरी सत्तामा रहेका राजनीतिक दलहरूलाई भन्दै आएको थियो कि देश यही व्यवस्थाबाट र यही तरिकाबाट अगाडि बढ्न सक्दैन, देशमा एउटा विद्रोहको वातावरण तयार भइसकेको छ, त्यसकारण कोही कसैले निषेधित नहुने गरी, कसैले पाखा परेको महसुस नगर्ने गरी सबै शक्तिहरूका बीचमा नयाँ समझदारी गरेर देशलाई निकास दिएर अगाडि जानुपर्दछ र गल्ती सच्याउन तपाईँहरू तयार हुनुपर्दछ भनेर भन्दाखेरि अदेखा गरियो र हामीले भन्यौँ कि ढिलो गर्ने हो भने भाग्नुपर्ने परिस्थिति आउँछ नेताहरूले भनेर हामीले भनेको थियौँ। त्यसको लागि चाहिँ वातावरण बनिराखेकै थियो। त्यो यस्तो परिस्थिति आउनमा अरूको चाहना थियो होला, अरूको प्रयत्न थियो होला, तर मूल रूपमा अहिलेको व्यवस्था र अहिलेको व्यवस्था ल्याउने नेतृत्वकर्ताहरू नै दोषी छन्।
जस्तो यो आन्दोलनमा चाहिँ राप्रपाले पनि घुसपैठ गर्यो, खास गरेर गणतन्त्रवादी शक्तिहरूले यहाँहरूलाई लाउने आरोप चाहिँ जेनजीहरूको आवरणमा तपाईँहरूले पनि त्यो नेताहरूको घरमा आगजनी गर्न, सार्वजनिक सम्पत्ति तोडफोड गर्नको लागि लागिरहनु भएको छ भन्ने आरोप सार्वजनिक रूपमा लगाइरहनु भएको छ।
सार्वजनिक सम्पत्तिमा तोडफोड र आगजनीमा राप्रपाको संलग्नता थियो भन्ने कुरा झुट हो र त्यसको म पूर्ण रूपले खण्डन गर्न चाहन्छु। राप्रपाले सबैभन्दा माथि देशलाई राखेको छ। देशको भौतिक सम्पत्ति नष्ट गर्ने, व्यक्तिको सम्पत्ति नष्ट गर्ने कुरा हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यसकारणले त्यो झुटो र कोही व्यक्तिगत रूपमा राप्रपाको मानिसहरू पनि संलग्न छन् भने तिनीहरूलाई कारबाही हुनुपर्दछ र त्यस्तो पुष्टि भयो भने पार्टी आफैले पनि पार्टीको सदस्यता खारेज गरेर तिनीहरूलाई कारबाही गरेर जान्छ। तर जेनजीहरूले जुन विषय उठाए र उनीहरूले आन्दोलनमा आए त्यसमा राप्रपाको समर्थन थियो, त्यसमा कुनै विवादै छैन, किनभने राप्रपाले नै त्यो विषयहरू लामो समयदेखि उठाइराखेको थियो र देशमा एउटा शान्तिपूर्ण आन्दोलनको जरुरी छ र यो सरकारलाई यो व्यवस्थालाई सच्याउन जरुरी छ भनेर हामीले भनिराखेकै थियौँ। त्यसकारणले आन्दोलनमा हाम्रो समर्थन थियो, त्यो लुकाउनु पर्ने विषय नै थिएन। हामी कतिपय मानिसहरू भौतिक रूपमा आयौँ होला, भौतिक रूपमा आएनौँ होला, तर त्यसमाथि पनि अझ 23 गते जुन प्रकारको नरसंहार यो सरकारको तर्फबाट भयो कि त्यसको विरुद्ध हामीले त आह्वान नै गरेको थियौँ प्रदर्शन। त्यस कारणले यो विद्रोहमा, यो प्रदर्शनमा हाम्रो समर्थन थियो, तर तोडफोडमा हाम्रो कुनै पनि प्रकारको संलग्नता छैन र त्यस्तो कल्पना पनि हामी गर्दैनौँ।
6 महिनापछि चुनाव घोषणा भएको छ, राप्रपाले यसलाई कसरी लिएको छ? 6 महिनाभित्रमा चुनाव हुनुमा यहाँ कति आश्वस्त हुनुहुन्छ?
पहिलो कुरा त अहिलेकै संविधान अन्तर्गत हुने निर्वाचनले देशलाई कुनै निकास दिन सक्दैन भन्ने कुरा राप्रपाको स्पष्ट दृष्टिकोण छ। यत्रो ठुलो विद्रोह र बलिदानपछि फगत एक थान सरकार परिवर्तन, केपी ओलीको ठाउँमा सुशीला कार्की र केही मन्त्रीहरू, अनि फेरि चाहिँ नि मध्यावधि निर्वाचन भनौँ न, बिचैमा एउटा निर्वाचन, त्यो समस्याको समाधान होइन र यसले समस्याको समाधान गर्दैन भन्ने हामीलाई लाग्छ। तर पनि घटनाक्रमहरू कसरी विकसित हुँदै जान्छ यो सरकारले कुन प्रकारको निर्णयहरू गर्छ र कुन प्रकारको आँटहरू गर्छ। अब कतिपय मानिसहरू भन्छन् यो सरकारलाई यो निर्वाचन गराउनेदेखि बाहेक अरू संविधानले कुनै प्रकारको सुविधा नै दिँदैन भन्छ। संविधान त मरि नै सक्यो, किनभने यो सरकार आफै नै संविधान बाहिरबाट आइसक्यो। भनेपछि यो सरकारले आँट गरेर जेनजी आन्दोलनको भावना अनुसार अथवा त्यो आन्दोलनमा सहभागी जनताको भावना अनुसार प्रणालीमै सुधार गर्ने आँट गरेर सबै राजनीतिक शक्तिहरूलाई एक ठाउँ भेला पार्ने र सबैको सहमतिमा अहिलेको प्रणालीमा पनि सुधार गर्ने काम गर्दै गयो भने समयमा चुनाव पनि हुन सक्ला र देशले शान्ति स्थिरता प्राप्त गर्न सक्ला। तर यही संविधानलाई अगाडि बढाएर लान्छु र यही संविधानलाई कार्यान्वयन गर्छु, यही संविधान अनुसार चुनाव गर्छु भनेर यो सरकारले प्रयत्न गर्यो भने मलाई लाग्छ मुलुक थप असफलतातर्फ जान्छ।
यो एउटा कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्ने कुरा आइरहेको छ, यो कसरी सम्भव हुन्छ यो संविधानमा?
हो, त्यही त, यो संविधानमा प्रत्यक्ष निर्वाचित कार्यकारीको कुनै परिकल्पना गरिएको छैन, तर आन्दोलनको मूल मागमध्ये अथवा जनभावना भनौँ न, जनभावना प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री थियो। तर यो संविधानले त गराउन सक्दैन। यही संविधानलाई अगाडि बढाएर त अहिले परिकल्पना गरिएको चुनाव चाहिँ यही संविधान अन्तर्गतको अस्तिकै जस्तो, त्यस कारण यो समस्याको समाधान होइन। त्यसैले यो सरकारले सबै राजनैतिक शक्तिहरूका बीचमा एउटा नयाँ समझदारी कायम गरेर देशमा फेरि कसैले कहिले द्वन्द्व गर्न नपाउने गरी र कसैले पनि आफूलाई उपेक्षित महसुस नगर्ने गरी नयाँ समझदारी गराउनै पर्दछ र त्यो नै मुलुकको निकास हो।
देश बलिराखेको बेलामा, नेपालले देशभरि नै आगो बलिराखेको बेलामा, बाटो बाटोमा रगतको ताल र टाटा बसेको बेलामा धमिलो पानीमा माछा मार्ने काम हामीले गरेनौँ। न राजाले नै देश रातम्मै भएको बेलामा, ती हाम्रा छोरा नाति मरेको बेलामा मलाई चाहिँ शिरपेच लाउनु छैन, देशले न्याय पाउनुपर्छ भनिकन राजा निर्मल रिवासबाट निस्किएन। यता हेर्नु, अरू भइदिएको भए यही मौका हो भनिकन जसरी भाटभटेनी लुटेका थिए नि यिनीहरूले त्यसरी नै लुट्न जान्थे। नेता नभने यार, दाइ भन न यार। अब कुनै नेता बाँकी छ? म देशको चौथो अङ्ग तपाईँहरूलाई भन्छु, कुनैले म गर्छु भनिकन भन्न सक्ने हिम्मत कसैमा छ? मेरो घर पोल्नेलाई म ठेगान लगाउँछु भन्ने नेता मात्र निस्किरहेको छ आजकल। यी नेताले त देश, नदी नाला, भूभाग बेचेका छन् सत्ता प्राप्तिको लागि, राजाको लागि। जब जनता छ, जब राष्ट्र छ, तब राजा छ। राष्ट्र र जनता छैन भने त्यहाँ राजा हुँदैन। देश बलिराखेको बेलामा, नेपालले देशभरि नै आगो बलिराखेको बेलामा, बाटो बाटोमा रगतको ताल र टाटा बसेको बेलामा धमिलो पानीमा माछा मार्ने काम हामीले गरेनौँ। न राजाले नै देश रातम्मै भएको बेलामा, ती हाम्रा छोरा नाति मरेको बेलामा मलाई चाहिँ शिरपेच लाउनु छैन, देशले न्याय पाउनुपर्छ भनिकन राजा निर्मल रिवासबाट निस्किएन। यता हेर्नु, अरू भइदिएको भए यही मौका हो भनिकन जसरी भाटभटेनी लुटेका थिए नि यिनीहरूले त्यसरी नै लुट्न जान्थे। राजा भनेको राजा नै हो भन्ने कुरो यो आन्दोलनले प्रमाणित गरिसकेको छ। यो नयाँ पुस्ताले अब जान्नेछन्, देख्नेछन् र इतिहास पढ्नेछन्। हिजो पनि यो देश विकासको गतिमा भनौँ, चाहे त्यो राष्ट्र बचाउने कुरोमा राजाले नै बचाए। यी नेताले त देश, नदी नाला, भूभाग बेचेका छन् सत्ता प्राप्तिको लागि, राजाको लागि। जब जनता छ, जब राष्ट्र छ, तब राजा छ। राष्ट्र र जनता छैन भने त्यहाँ राजा हुँदैन। त्यस कारण राजालाई यो देश र जनताको माया छ। यता हेर्नुहोस्। धन्यवाद।
नेताज्यू,
नेता नभने यार, दाइ भन न यार।
जसरी देउबाज्यूले कुटाइ खानुपर्ने अवस्था आयो, अरू भाग्नुपर्ने अवस्था आयो, यो अवस्था देखिरहँदा चाहिँ तपाईँ एउटा नेताको रूपमा चाहिँ डर लाग्यो कि खुसी लाग्यो?
मलाई चाहिँ वास्तवमा भन्नुहुन्छ भने मैले जानेर कुकर्म गरेको छैन, मैले जानेर यी कलिला भाइ बहिनीहरूको सपना मैले बेचेको छैन। त्यस कारणले गर्दाखेरि म ढुक्क छ, मैले गल्ती गरेको छैन भनेकन त्यो मलाई लाग्यो। म घरैमा बसेर मिडियाबाट हेरेँ, मोबाइलबाट हेरेँ, तपाईँहरूले पठाउनु भएको हेरेँ र मलाई चाहिँ दुःख पनि लाग्यो। ती भवनहरू, त्यो कलिला भाइ बहिनीले त्यो सिंहदरबारको गेटमाथि गइकन चाहिँ पहलवानी गरिकन गजुर उठाएर त्यो गरेको होइन। त्यो बन्दुक एसएलआर सशस्त्र पुलिसको बोक्ने ती विद्यार्थी थिएन, उनीहरूसँग त एउटै थियो, त्यो कलम थियो, हतियार लाठो पनि थिएन, न झन्डा थियो कुनै उसको। त्यस्ता कलिलाको टाउको फोड्दाखेरि मैले त्यो फुटेज पनि हेरेँ। खालि यो आन्दोलन ती बिचरा कलिला भाइ बहिनीहरूले त फेसबुक र करप्सन नगर हाम्रो भविष्य बनाउनतिर सोच भनिकन आह्वान गरेको थियो। तपाईँहरूलाई पनि प्रश्नै थाहा छ, मलाई पनि थाहा छ। भनेदेखि त्यो जालोबाट कसले यो मुलुकलाई निकाल्ने भन्नुहोस् त? अब कुनै नेता बाँकी छ? म देशको चौथो अङ्ग तपाईँहरूलाई भन्छु, कुनैले म गर्छु भनिकन भन्न सक्ने हिम्मत कसैमा छ? मेरो घर पोल्नेलाई म ठेगान लगाउँछु भन्ने नेता मात्र निस्किरहेको छ आजकल।
प्रचण्डज्यूले भन्नुभयो त म भव्य भवन बनाउँछु, आफ्नो पार्टी कार्यालय देश बनाउँछु भन्ने कुरा आएन।
सुन्नुहोस् न, देश बनाउनु चाहिँ आफ्नो घर बनाउने, आफ्नो परिवार बनाउने कुरो आफ्नो ठाउँमा छ, म त्यतातिर जाँदैन। बनाउनु शुभकामना छ, तर राष्ट्र बनाउने र नेपालीको भविष्य, ती कलिला बालबच्चाहरूको भविष्य लेख्ने कसले, त्यतातिर सोध्नुपर्ने दिन आइसकेको छ। यही हो भनेदेखि अहिले त सिंहदरबार र चाहिँ कार्यालयहरू चाहिँ डढे, भोलि देशै आगो लाग्ने अवस्थामा गइसकेको छ। त्यसकारण म विनम्र अनुरोध तपाईँहरूसँग पनि गर्छु, देशको चौथो अङ्ग तपाईँहरू पनि मेरो अगाडि कलिला नै छ। त्यसकारण चाहिँ सबैभन्दा पहिलो मिडियाको अगाडि राष्ट्र र जनता आउँछ, त्यो पछि अरू कुरा आउँछ। त्यसमा चाहिँ तन मनले चाहिँ लाग्नुहोस्। देश तपाईँ हामीले नै, हामीले सल्लाह दिन्छु, पद चाहिँदैन, सल्लाह र सुझाव दिन्छु। देश ड्राइभ तपाईँहरूले मिडियाको पत्र पत्रिकाको तर्फबाट गरिदिनको लागि अनुरोध गर्छु।